उहीँ हो फुलहरू रोप्ने चाहिँ। धेरै फुलहरू पहिल्यैदेखि रोप्नुहुन्थ्यो। यसपालि चाहिँ अर्किड एकदमै धेरै फुलाउनु भएछ हाम्रो नाना। यति धेरै अर्किड चाहिँ मैले नर्सरीहरूमा मात्रै देखेको थिएँ, तर यो चाहिँ हाम्रो नर्सरी होइन, यो घरकै सोको लागि। एउटै कलर देखिन्छ तर भित्र चाहिँ त्यो अलिकति भए पनि चेन्ज हुँदो रहेछ कि। यसको नाम पनि परिपरिको हुँदो रहेछ। त्यो नाम पनि कुनै दिन म नानासँग सोधेर भन्ने। खासै त्यो भिटामिनहरू के के लाउँछ नि, त्यस्तोहरू पनि खासै लाउनु हुन्न र पनि यति दामी फुलेको छ यो, एकदम अर्ग्यानिक भन्दा हुन्छ, यो अर्ग्यानिक अर्किड हो यो चाहिँ। यो फुल चाहिँ कहाँबाट ल्याउनु भएको अरे नाना? अमेरिकाबाट कि अस्ट्रेलियाबाट कि? अनि यो फुलमा चाहिँ विशेष गरी के अरे त्यही जङ्गलको काठको धुलो अनि पत्कर र अनि के अरे गाईको मल पनि लाउनु। यहाँ चाहिँ फुलेको छैन, कोपिलाहरू लाग्दैछ भर्खर। यो साइड पनि फुलेपछि के होला अब, झिलिमिली रमाइलो। हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म मेरो पुर्ख्यौली घर इलाम जिल्लाको यो स्वाङ भन्ने गाउँमा आएको छु र यो अहिले माईजोगमाई 5 गाउँपालिका भनेर चिनिन्छ। र यहाँ चाहिँ हाम्रो नानाले थुप्रै अर्किडहरू फुलाउनु भएको रहेछ र यहीँ भिडियो चाहिँ आज तपाईँहरू समक्ष म राख्दैछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यहाँ चाहिँ हाम्रो नानाले धेरै फुलहरू फुलाउनु भएको छ। विशेष गरी यसपालि चाहिँ अर्किडको भिडियो तपाईँहरूमाझ लिएर आउँदैछु। धेरै प्रकारको अर्किडहरू फुलाउनु भएको छ उहाँले। आज चाहिँ म त्यही भिडियोलाई तपाईँहरू समक्ष राख्दैछु। उहाँ चाहिँ फुलको बारेमा केही भनिदिनु भन्दाखेरि खासै बोल्नु मान्नु भएन, त्यही भएर म आफै यति राम्रो राम्रो फुलको भिडियो चाहिँ बनाउँदैछु। एकदम पहेँलो खालको रहेछ यो, राम्रो परिपरिको छ यो, धेरै प्रकारको। यति धेरै अर्किड चाहिँ मैले नर्सरीहरूमा मात्रै देखेको थिएँ, तर यो चाहिँ हाम्रो नर्सरी होइन, यो घरकै सोको लागि उहाँको आफ्नो रहर, उहाँले आफ्नो काम धन्दाहरू भ्याएर पनि सबै सकेर पनि यो फुल चाहिँ यति धेरै स्याहार गर्नुहुन्छ र घरलाई एकदम राम्रो सजी सजावट पार्नुहुन्छ घरमा। त्यही फुल आज तपाईँहरूलाई देखाउँदैछु म। यति दामी दामी मैले अर्किड चाहिँ भिडियो हुँदी होइन, फोटो हुँदी मात्रै देखेको थिएँ, अहिले प्रत्यक्ष देखिरहेको छु आज चाहिँ यो। र उहाँले अरू फुलहरू पनि रोप्नुहुन्छ, तर आज चाहिँ म विशेष गरी अर्किड मात्रै तपाईँहरूमाझ राख्नेछु, किनभने यो अर्किड एकदमै राम्रो लाग्यो मलाई। धेरै प्रकारको, यति धेरै कलरफुल अर्किड मैले खासै देखेकै थिइनँ भन्दा पनि हुन्छ प्रत्यक्ष रूपमा चाहिँ। हुन त छ कति धेरै, यहाँ पनि उहाँले धेरै कलेक्सन गर्नुभएको रहेछ, त्यही भएर यो अर्किड आज तपाईँहरूलाई देखाउनेछु। यो चाहिँ सानो हाम्रो किचन, यो किचनको घरको वरिपरि यसरी रोप्नु भएको छ उहाँले। यो चाहिँ धेरै नै फुलेको छ, अरू ठाउँ पनि छ, अरू पनि म देखाउने छु तपाईँहरूलाई। यहाँनिर कतिपय कोपिला पनि लाग्दैछ भर्खर भर्खर। यहाँनिर अरू फुल छ पनि अलिक पछि, त्यो पछि नै देखाउनुहुन्छ। भाले पनि बासिरहेको छ कोरी कहाँ गर्दा यो परिपरिको अर्किडहरू। तर एउटै कलर भए पनि भित्री भाग चाहिँ यसको फरक फरक हुँदो रहेछ, त्यही भएर यो चाहिँ फरक अरे यो, यसको नानाले भनेअनुसार। यहाँ हेर्नु होला, यो एउटै कलर देखिन्छ तर भित्र चाहिँ त्यो अलिकति भए पनि चेन्ज हुँदो रहेछ कि यसको। यसको नाम पनि परिपरिको हुँदो रहेछ, त्यो नाम पनि कुनै दिन म नानासँग सोधेर भन्नेछु। उहाँ चाहिँ आज खासै बोल्नु मान्नु भएन, क्यामेरा साई हुनुहुन्छ उहाँ चाहिँ। यति धेरै यो कोपिलाई अहिले यस्तो लागिरहेछ, यो फुल्दा कस्तो होला। र यता पनि छ। यो सानो किचन वरिपरि चाहिँ यसरी परिपरिको अर्किडहरू रोपेर चाहिँ यसमा खासै उहाँले त्यस्तो धेरै मलजलहरू पनि प्रयोग गर्नुहुँदो रहेछ। त्यही जङ्गलको रुखको ठुटाको त्यो धुलो र केही माटो मिलाएर चाहिँ उहाँले यसरी राख्नुहुँदो रहेछ। खासै त्यो भिटामिनहरू के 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 लाउँछ नि, त्यस्तोहरू पनि खासै लाउनुहुन्न र पनि यति दामी फुलेको छ। यो एकदम अर्ग्यानिक भन्दा हुन्छ, यो अर्ग्यानिक अर्किड हो यो चाहिँ। साँच्चै यो ठाउँमा हुनु भने एकदमै राम्रो गरी बिक्छ, तर उहाँले खासै यो बेच्नु मान्नुहुन्न, किनभने फुल चुडाउनु मान्नुहुन्न। उहाँले आफ्नै घरको सोको लागि मात्रै गर्नुभएको हो। यता पनि छ। अब तपाईँहरूलाई म अरू साइडको पनि देखाउँछु। यो चाहिँ सानो हाम्रो किचनको। यो साइडमा चाहिँ यसरी बाँसको स्ट्यान्ड बनाएर उहाँले कस्तो मजाले गमलामा राख्नु भएको रहेछ। हेर्दाखेरि कस्तो राम्रो देखिँदो रहेछ। र यो चाहिँ फुल्न बाँकी नै छ। हाम्रो नाना चाहिँ यता हुनुहुन्छ, हेरौँ उहाँलाई। उहाँ हो फुलहरू रोप्ने चाहिँ, धेरै फुलहरू पहिल्यैदेखि रोप्नुहुन्थ्यो। यसपालि चाहिँ अर्किड एकदमै धेरै फुलाउनु भएछ हाम्रो नाना। यो फुल चाहिँ कहाँबाट ल्याउनु भएको अरे नाना? के
किनेर ल्याएको यो।
कहाँबाट किनेर? अमेरिकाबाट कि अस्ट्रेलियाबाट कि इन्डियाबाट कि?
इन्डियाबाट।
मैले पनि ल्याइदिएको छु कति धेरै त। कुन कुन हो त्यो थाहा छ कि?
यो चाहिँ हो, यो त यतै इन्डियाबाट ल्याएको, तर ऊ अङ्कलले यो
अनि यो फुलमा चाहिँ विशेष गरी के अरे त्यही जङ्गलको काठको धुलो अनि पत्कर र अनि के अरे गाईको मल पनि लाउनु अलिअलि।
अलिअलि कोकोपिट त्यही।
खासै यहाँनिर के अरे त्यो भिटामिनहरू केही हालेको छैन, यो एकदम अर्ग्यानिक हो है।
यहाँ पनि किरा परिरहेको छ।
साह्रै फुलहरू स्याहार्नुहुन्छ हाम्रो नानाले र फुल जस्तै हुनुहुन्छ उहाँ, एकदम खासै रिसाउनुहुन्न।
रिस उठ्यो भने मान्छे
जस्तो फुल त्यस्तै मान्छे। अब यो ठुलो घर साइड पनि हेरौँ यतापट्टि। यहाँ चाहिँ फुलेको छैन, कोपिलाहरू लाग्दैछ भर्खर। यो साइड पनि फुलेपछि के होला अब, झिलिमिली रमाइलो। अरू पनि फुलहरू छ, तर मैले आज विशेष गरी तपाईँहरूलाई अर्किड मात्रै देखाउने भएँ। यो कोपिला लाग्दैछ, यहाँनिर कोपिला यस्तरी यस्तरी लाग्दैछ, यहाँ कोपिलै लाग्दैछ। यो कस्तो कलरको हो भने अब फुलिसकेपछि मात्रै थाहा हुन्छ। यहाँ पनि कोही कोही फुलेको छ, कोही कोही कोपिला लाग्दैछ यसरी। यो पनि फुल्न बाँकी नै छ। यसको पनि भिडियो म पछि तपाईँहरूलाई देखाउने नै छु समय मिलेसम्म।
र यता पनि टन्नै छ अर्किड। जस 20-25 खालको चाहिँ उहाँले कलेक्सन गर्नुभएको रहेछ र अझै कलेक्सन गर्ने उहाँको इच्छा छ। मैले पनि कति उहाँलाई कहाँ कहाँबाट खोजेर किनेर ल्याइदिएको थिएँ, त्यही भएर उहाँले यो स्याहार सुसार गरेर यति दामी दामी फुलाउनु भएको रहेछ। विशेष गरी उहाँले नै यो कहीँ कहीँबाट किनेर लिएर चाहिँ रोप्नु भएको हो यो अर्किडहरू सबै। यहाँ चाहिँ अर्कै खालको कोपिला लागिरहेछ, एकदमै हरियो पात जस्तै छ यो चाहिँ होइन, एकदम यता हुने लाग्दैछ। आम्मामामा, यो सबै फुल्दा त अनि घरै झिलिमिली हुने रहेछ। यो खासै उहाँले बेच्नुको लागि चाहिँ होइन, आफ्नै घरको सोको लागि हो। त्यही भएर एकदमै उहाँले आफ्नै तरिकाले स्याहार सुसार गर्नुहुन्छ। एकदमै हेर्दै रमाइलो। यस घरमा यसरी फुलहरू भयो भने चाहिँ सो हुन्छ होइन, रमाइलो देखिन्छ, मनलाई आनन्द मिल्छ। त्यही भएर हाम्रो घरतिर चाहिँ पहिल्यैदेखि यसरी फुलहरू रोप्थ्यौँ र उहाँले अर्किड चाहिँ धेरै नै जोगाउनु भएको रहेछ। त्यही भएर मैले यसपालि विशेष गरी अर्किडको मात्रै भिडियो बनाएको थिएँ। अरू फुलहरू पनि टन्नै छ, अरू फुलको लागि चाहिँ पछि अर्को भिडियोमा तपाईँहरूलाई म देखाउने नै छु। यो विशेष गरी यो चाहिँ सागसब्जीको लागि उहाँले गर्नुभएको हो। र यता चाहिँ यो साइडमा चाहिँ उहाँले फुलको मात्रै टनेल हाउस बनाउनु भएको छ चट्टसँगले। नर्सरी गरेर चाहिँ अरू ठाउँ सार्नुको लागि, किनभने यस्तोमा राख्दाखेरि चाहिँ चिसोलेबाट फुलहरू बच्दो रहेछ। अलिक ठुलो भएपछि त फुलहरू आफै पनि बच्छ, मर्दैन होइन। हेरौँ यहाँभित्र पनि एकचोटि चाहिँ अर्किड पनि छ होला सायद यहाँनिर। यहाँ पनि रहेछ अर्किड, यो पनि अर्किडै रहेछ। अर्किड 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 यहाँ फुलिरहेको रहेछ। यहाँ चाहिँ ड्रागन फ्रुट पनि रहेछ उहाँको, ड्रागन फ्रुट। यहाँबाट चाहिँ उहाँले नर्सरी गरेर बिरुवाहरू सार्नुहुन्छ। यहाँनिर बाहिर निकाल्ने फुलहरू टन्नै रहेछ। अब सिजनेबल फुलहरू भने धेरै धेरै रोपिरहनुहुन्छ, त्यो फुलहरू चाहिँ म पछि देखाउने छु। र यो आज चाहिँ मैले तपाईहरुलाई अर्किडको भेराइटिज मात्रै देखाएँ र हाम्रो नानाले अन्य फुलहरू पनि धेरै रोप्नु भएको छ, त्यो चाहिँ म अन्य कुनै भिडियोमा देखाउने छु। र यति धेरै फुलेको छ कि अर्किड चाहिँ अहिले यो अर्किडको फुल्ने सिजन भएर पनि होला सबै फुलेको छ, कतिपय त कोपिला पनि लाग्दैछ। र उहाँले चाहिँ यो आफ्नो घरको कामधन्दाहरू सबै पुरा गरेर यो अर्किडलाई यसरी मेहनत गरेर चाहिँ रोप्नु भएको हो।
र उहाँले फुललाई चाहिँ यति धेरै माया गर्नुहुन्छ कि, यति धेरै माया गर्नुहुन्छ कि र यसरी रोप्नुहुन्छ र फुलाउनुहुन्छ। हरेक सिजनमा हरेक प्रकारको फुलहरू उहाँले रोप्नुहुन्छ र यो चाहिँ उहाँले अर्किड मात्रै यसरी कलेक्सन गरेर रोप्नु भएको हो। र आजलाई भिडियो यति नै। अर्को भिडियोमा तपाईँहरू समक्ष फेरि आउने नै छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई बाई बाई, नमस्ते।